स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
मिडिया संगठनको तर्फबाट आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुका लागि नेपाल प्रेस युनियनका उपाध्यक्ष बाल अधिकारीज्यूलाई हार्दिक आग्रह गर्दछौँ।
यस स्वास्थ्य दर्पण सातौँ वार्षिक उत्सवका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू, मञ्चमा उपस्थित सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न स्वास्थ्यसँग सञ्चारसँग सम्बन्धित व्यक्तित्वहरू सम्पूर्णमा नमस्कार, जय नेपाल। म धेरै लामो बोल्न चाहन्न, तर हामी दर्जनौँ पत्रकारहरू छौँ। म पनि एउटा कुनै पत्रिकाको कुनै अनलाइनको सम्पादक हो। मलाई आज यहाँ बस्दै गर्दाखेरि यत्रो डाक्टर साहबहरूको बिचमा यस्तो स्वास्थ्यसँग सम्बन्धित चाहिँ धेरै व्यक्तित्वहरूलाई देखेर एक दुईवटा कुरा भन्न मन लाग्यो। पत्रकारिता आफैमा पनि सजिलो विषय होइन, त्यसमा पनि स्वास्थ्य सम्बन्धी त अतुल सरले भने जस्तै गिदी नै भएको मान्छे चाहिन्छ। हुन त पत्रकारितामा गिदी नभएका मान्छे होइन, म पनि यो के अरे पत्रकारिता नै गर्छु, मेरो पनि अब गिदी कति छ होइन, तर त्यही पनि उहाँले भनेको केही मात्रामा त सही नै हो। पत्रकारिता स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी रिपोर्टिङ गर्नका लागि चाहिँ अलिकति गिदी पनि चाहिन्छ र सम्बन्धित विषयको ज्ञान पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले राजनीतिको विषयमा राजनीतिक बिट हेर्ने, पोलिटिकल बिट हेर्ने हामी थुप्रै पत्रकारहरू छौँ, समसामयिक बिट हेर्ने थुप्रै पत्रकारहरू छौँ, तर मानवीय जीवनको सँगको भौतिक सँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य सम्बन्धी हामी पत्रकारहरू एकदम थोरै छौँ यो रिपोर्टिङ गर्ने। आज यो सहरको परिवेशमा हेर्दै गर्ने हो भने विभिन्न हस्पिटलहरू छन्, सुविधा सम्पन्न ठाउँ छ, तर आज गाउँमा हेर्दै गर्दाखेरि धेरै पत्रकारहरू उत्पादन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने गाउँमा आज एउटा स्वास्थ्य जनचेतनाको खाँचो छ, एउटा स्वास्थ्य स्वयंसेविकाले काम चलाइरहेको अवस्था छ। ठाउँ ठाउँमा अहिले स्वास्थ्य चौकीहरू छन्, तर प्रशस्त मात्रामा चिकित्साहरू छैनन्। एउटा अहेबले त्यहाँ चाहिँ सुत्केरी गराइरहेको हुन्छ, एउटा अहेबले एउटा ठुलो ऊ गरिराखेको हुन्छ, त्यहाँ ठाउँ ठाउँमा डक्टरको अभाव छ स्वास्थ्य। अनि त्यहाँको जनताहरूमा सबैभन्दा एउटा जनचेतना स्वास्थ्य सम्बन्धी फैलाउनुपर्छ जस्तो अलि मिडियाले चाहिँ अलिकति बढी भूमिका खेल्नुपर्छ जस्तो पनि मलाई लागेको छ। किनभने डेट एक्सपायर भएका जति पनि सहरमा सामानहरू छन् ती सबै गाउँमा गएर बिक्री हुन्छन्। आजकल गाउँमा बिहानै गयो भने चिया खान पाइँदैन। हिजो अस्ति हामी गाउँ गाउँमा जाँदाखेरि हाम्रा काकाका घर, बडाबाका घर, दाजुका घर, इष्टमित्रका घर जाँदाखेरि हामीलाई बिहानै चिया, तातो पानी चिया ल्याएर दिन्थे। अहिले जानु हो भने बिहानै उठ्ने बित्तिकै डिउ ल्याएर दिनुहुन्छ। यो सहरको विकृति गाउँमा फैलिँदै।
उहाँहरूलाई थाहा छैन त्यो घिउले कति असर गर्दैछ भन्ने उहाँहरूलाई अज्ञानता छ। उहाँहरू डेट एक्सपायर भएको सामान पसलेले अलिकति सस्तो दियो भने ल्याएर चाहिँ घरमा खरिद गरेर ल्याउनुहुन्छ। गाउँ गाउँमा त्यसलाई मापदण्ड त्यसको चाहिँ अब परीक्षण गर्ने, अब जसरी यहाँ चाहिँ नापतौल विभाग छ त्यहाँ चाहिँ गाउँतिर त्यस्तो केही पनि छैन। अहिले घिउ प्रत्यक्ष उत्पादन हुन्छ गाउँमा, मान्छेले गाउँमा हाइजेनिक भन्दै किन्दै गर्छन्, त त्यो घिउभित्र डाल्डा घिउ कति मिसाएको हुन्छ, वनस्पति घिउ कति मिसावट हुन्छ भन्ने कुरो त्यसलाई नाप्ने यन्त्र छैन। र अहिले गाउँमा एक मानो भैँसीको गाईको घिउ छ भने एक मानो चाहिँ डाल्डा घिउ चाहिँ मिसाएर बेचिन्छ। त्यसले मान्छेको स्वास्थ्यलाई कति असर गर्छ यो कुरा पनि हामीले चाहिँ अलि बुझाउन सकेनौँ। हुन त यसको भागीदार म पनि एउटा पत्रकार हो, तर म यो स्वास्थ्य सम्बन्धी बिट नहेरेको कारणले गर्दा मैले स्वास्थ्य बिट हेर्ने धेरै भाइ बहिनीहरूलाई चाहिँ अब ट्रेनिङ दिनुपर्छ, चाहिँ प्रोत्साहन दिनुपर्छ जस्तो मलाई पनि महसुस भयो। आज यस चाहिँ यो स्वास्थ्य दर्पण मिडियाले चाहिँ यो हेल्थ अवार्ड वितरण गरेर हामी जति सम्मानित हुने व्यक्तित्वहरूलाई सम्मान गरेर जति प्रोत्साहन दिनुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुने व्यक्तित्वहरूलाई पनि म धेरै धेरै के अरे बधाई दिन चाहन्छु। डाक्टर मदन पिया हुनुहुन्छ, जो उहाँ मेरो डाक्टर पनि हुनुहुन्छ। उहाँले कुनै दिन मलाई जीवनदान दिनुभएको थियो। मलाई लिभरको समस्या भएर उहाँ यो त्रिपुरेश्वर उहाँ बस्दै गरे, उहाँले जहाँ बिरामी हेर्नुहुन्थ्यो त्यो हस्पिटलमा म पनि भर्ना भएर उहाँसँग 15-20 दिन बसेर कम्तीमा नि 6-7 महिना रेगुलर फलोअप गरेर चाहिँ म निको भएको हुँ। अहिले म स्वास्थ्य छु। त्यसैले यहाँ मैले आफ्नो डक्टरलाई भेट्दा धेरै खुसी पनि लाग्यो। उहाँलाई अहिले पनि म धेरै धेरै उहाँले धेरै मान्छेको जीवन बचाउनु भएको छ। उहाँहरू यस्तो थुप्रो हुनुहुन्छ जो चाहिँ जनताले चाहिँ बिरामीले चाहिँ भगवान्को रूपमा डक्टरलाई मान्छ। यहाँ यत्रो भगवान्हरूको अगाडि आज आफूलाई पाउँदाखेरि मलाई खुसी लागेको छ र उहाँहरूलाई यस्तो सम्मानित हुँदा झनै खुसी लागेको छ, किनभने स्वास्थ्य सेक्टर चाहिँ जहिले पनि ओझेलमा परिराखेको छ। देशको विभिन्न निकायले पनि यसलाई स्वास्थ्य सम्बन्धी चाहिँ यति धेरै ध्यान पुर्याए जस्तो मलाई लागेको छैन। मलाई बोल्न त धेरै मन थियो, म आफै पनि बिरामी भएको कारणले गर्दा आफै मुख सुकेर बोल्न सक्ने अवस्था भएन। यस सातौँ स्वास्थ्य दर्पण कार्यक्रमको सफलताको शुभकामना दिँदै आज सम्मानित हुने व्यक्तित्वहरूलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। र यो स्वास्थ्य क्षेत्रमा जति पनि रिपोर्टिङ गर्ने पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र यो निरन्तर लाग्नुहोला। नेपाल प्रेस युनियन तपाईँहरूको साथमा हुनेछ भन्ने बाचा गर्दै यहाँबाट बिदा दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ यो मन्तव्यको लागि नेपाल प्रेस युनियनकी वरिष्ठ महिला उपाध्यक्ष बाला अधिकारीज्यूलाई र यस पछाडि स्वास्थ्य पत्रकार मञ्चकी अध्यक्ष कल्पना आचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि हामी हार्दिक आग्रह गर्दछौँ। कृपया छोटो मिठो मन्तव्य राखिदिनुहोला।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ चिकित्सकहरूलाई देखिरहेको छु, वरिष्ठ चिकित्सकहरू, साथै पत्रकार साथीहरू। मैले भनिरहनु पर्ने धेरै कुराहरू छैन, साथीहरूले भनिसक्नु भएको छ, अतुल दाईले पनि धेरै कुरा भनेर गइसक्नु भएको छ। सर्वप्रथम त स्वास्थ्य दर्पणको यो विशेष सातौँ वार्षिक उत्सवमा हामीलाई विशेष गरेर यो स्वास्थ्यमा रिपोर्टिङ गर्ने साथीहरूलाई जुन सम्मान गरिएको छ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति मैले स्वास्थ्य पत्रकारिताको कुरा गर्नै पर्छ होला। हामीले सुरु गर्दाखेरि स्वास्थ्य पत्रकारिताको अवस्था असाध्यै सुसुप्त अवस्थामा थियो र अहिले आएर 30-40 जना पत्रकार भन्नुभएको छ, त्योभन्दा पनि बढी हामी स्वास्थ्यमा रिपोर्टिङ गर्ने साथीहरू छौँ। यसका पनि स्वास्थ्यमै काम गर्ने साथीहरूको पनि सङ्गठन समेत बनिसकेको छ। हामी सङ्गठित भएर काम गरिरहेका छौँ भने हामीले सुरु गर्ने बेलामा जुन स्वास्थ्य बिटलाई चाहिँ एउटा इग्नोर गरिएको बिटको रूपमा थियो, हामीले रिपोर्टिङ गरेका कतिपय रिपोर्टहरू, हामीले बनाएका भिडियो रिपोर्टहरू बज्ने अवस्था थिएनन्। लास्टमा ठाउँ पुग्यो भने मात्रै राखिन्छ भनेर सम्पादकले भनिरहेको अवस्था थियो भने अहिले हामी आफै धेरै साथीहरूले स्वास्थ्यमै विशिष्टीकृत रिपोर्टिङ गरिरहेको अवस्था छ। स्वास्थ्यकै थुप्रै अनलाइनहरू सुरु भइसकेका छन्, स्वास्थ्यमै विशिष्टीकृत भएर टेलिभिजन समेत खुलिसकेको अवस्था छ भने त्यसैले यो अवस्थामा चाहिँ स्वास्थ्य अब एउटा देशकै लागि आवश्यक एउटा महत्त्वपूर्ण बिट हो भनेर चाहिँ राज्यले पनि यसलाई हेरिसकेको अवस्था छ जस्तो मलाई लाग्छ। र हामीले जुन पत्रकारिता गरिरहेका छौँ त्यसलाई चाहिँ चिकित्सकहरूले पनि साथ दिइरहनु भएको छ। र स्वास्थ्य दर्पण कार्यक्रमको यो विशेष कार्यक्रममा आज सम्मानित हुनुहुने सम्पूर्ण चिकित्सक ज्यूहरूलाई र मेरा पत्रकार साथीहरूलाई सम्पूर्णलाई फेरि पनि म बधाई दिन चाहन्छु। र स्वास्थ्य पत्रकारिताको क्षेत्रमा यहाँहरूको चिकित्सक, स्वास्थ्यकर्मी सम्पूर्णको साथ चाहिन्छ र यहाँहरूको साथ हामीले पाउने नै छौँ भन्दै म यो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्वास्थ्य पत्रकार मञ्चकी अध्यक्ष कल्पना आचार्यज्यूलाई यो मन्तव्यको लागि। र यो बीचमा हामी पुनः आसन ग्रहणको क्रमलाई जोड्न गइरहेका छौँ। नेवा पत्रकार राष्ट्रिय दबूका उपाध्यक्ष निवेन्द्रलाल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक आग्रह गर्दछौँ। यस्तै नेवा पत्रकार राष्ट्रिय दबूका कोषाध्यक्ष सुरेन्द्र भक्त श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक आग्रह गर्दछौँ। हामी पुनः मन्तव्यको क्रमलाई यहाँ जोड्न जाँदैछौँ। नेवा पत्रकार राष्ट्रिय दबूका अध्यक्ष श्री कृष्ण महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ।
यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सभाध्यक्ष, प्रमुख अतिथि, अतिथि, चिकित्सक, आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, छोटो समयमा कुरा टुङ्ग्याउँछु 2 मिनटमा। अवश्य पनि यो पत्रकारिता क्षेत्रमा स्वास्थ्य पत्रकारिता भन्दाखेरि अझ गम्भीर विषय जुन प्राविधिक विषय हो, यो विषयमा पत्रकारिताविदको रूपमा पत्रकारिता गर्ने त्यति सजिलो विषय होइन। सञ्जीवजी नेवा पत्रकार राष्ट्रिय दबूको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग धेरै नजिकबाट यो स्वास्थ्य पत्रकारिता, यो उहाँले चलाउनु भएको टेलिभिजन सो कार्यक्रमको विषयमा पनि कुरा गर्न पाएका छौँ। उहाँले त्यति सजिलो ढङ्गबाट यो कार्यक्रम चलाइरहेको होइन। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल तराई सबै ठाउँमा जुन भ्याउनु भएको छ, आर्थिक रूपमा आर्थिकदेखि लिएर हरेक सवालमा उहाँले अत्यन्तै सङ्घर्ष गर्नुभएको छ, शारीरिक रूपमा सङ्घर्ष गर्नुभएको छ। उहाँको जुन अहिलेसम्म गर्नुको भएको योगदान र उहाँले गरिराखेको कुरालाई म एकदमै हृदयदेखि धन्यवाद दिँदै अझ धेरै गर्न सकोस् स्वास्थ्य पत्रकारिता क्षेत्रमा लागेका साथीहरूले जनताको जनजीवनसँग तपाईँको स्वास्थ्यसँग सम्बन्धित भएको यो विषयमा अझ बढी गर्न सकोस्, हामी पनि साथ दिन तयार छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नेवा पत्रकार राष्ट्रिय दबूका अध्यक्ष श्री कृष्ण महर्जनज्यूलाई। र यस पछाडि आफ्नो मन्तव्य राखिदिनुहुनका लागि आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका महासचिव मनोज घरती मगरज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक आग्रह गर्दछौँ।
धन्यवाद। मगरको छोरो मिठो त हुन्न, छोटो चाहिँ गरौँला। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू, अतिथिज्यूहरू, पुरस्कृत व्यक्तित्वहरू र सहभागी साथीहरू, सबैभन्दा पहिले म स्वास्थ्य दर्पणको सातौँ वार्षिकोत्सव अवसरमा नेपाल आदिवासी जनजाति पत्र महासङ्घ तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सम्मानित चिकित्सकज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। सञ्जीवजी एकजना अत्यन्त क्रियाशील पत्रकार हुनुहुन्छ। उहाँ नेपाल आदिवासी जनजाति पत्र महासङ्घ फोनिजको चितवन शाखाको अध्यक्ष हुनुहुन्छ र उहाँले गरिरहेको कामप्रति फोनिज गौरव गर्छ र म उहाँले यस अवसरमा धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। मैले मन्तव्यलाई यतिमै सकाएँ। म यो चिकित्सकज्यूहरू सहभागी भएको यो अवसरमा एउटा सानो जिज्ञासा चाहिँ 13 साल जस्तो मलाई लागिरहेको छ। यो अवसरमा पक्कै पनि यी दिग्गज व्यक्तित्वहरूलाई मैले भेट्न पक्कै पनि मैले धेरै वर्ष कुर्नुपर्नेछ। पछि मेरो आमाको घुँडाको समस्या थियो आजभन्दा 6 वर्ष पहिले। उहाँलाई मैले उपचारलाई काठमाडौँ ल्याएँ। म रोल्पाको मान्छे। सबभन्दा पहिले एकजना डाक्टर साहब कहाँ देखाएँ, उहाँले हड्डी खिएको छ भनिदिनु भयो। मेरो आमाले भन्नुभयो म 50 वर्ष पुगेकै छैन, कहाँ हड्डी खिइन्छ? डाक्टर साहबको सरल जवाब थियो, त्यो वैज्ञानिक जवाब पनि त्यही नै होला पक्कै पनि। यो उमेरको कुरो हुँदैन, पहाडमा हिँड्ने मान्छेहरूको, उकालो ओह्रालो गर्ने मान्छेहरूको घुँडा खिइन सक्छ। उहाँले एक झोला औषधि दिनुभयो, त्यो सबै क्याल्सियम रहेछ। 6 महिना भयो त्यसको चाहिँ कुनै सङ्केत निस्किएन। पछि मैले फेरि पनि लिएर काठमाडौँ लिएर आएँ र अर्को डाक्टर साहब कहाँ देखाएँ। उहाँले भनिदिनु भयो त्यो सामान्य भिडियो त्यो एक्सरे हेरेर यो उहाँलाई हड्डी खिएको होइन, उहाँलाई यो बाथ भएको भनिदिनु भयो। त्यसपछि अब होला भन्ने, त्यसपछि चाहिँ उहाँले एउटा इन्जेक्सन दिनुभयो बाथको भनेर। पछि मैले बुझ्दा गएँ बाथको इन्जेक्सन अन्तिम समय मात्र लगाइन्छ भन्ने मैले सुनेँ। यस्तै सुन्दै जाने बेलामा फेरि मैले पछि अर्को एउटा चाहिँ नाम चलेकै महँगो हस्पिटलमा लिएर गएँ मैले। म त्यो अब कुरो खोल्न चाहिनँ। त्यहाँ पुग्ने बेलामा उहाँले त्यो दुवै रिपोर्ट चेक गर्नुभयो। उहाँको यो हड्डी खिएको त हुँदै होइन, उहाँको यो बाथ पनि होइन, उहाँको लिगामेन्टको सानो जोर्नीमा लिगामेन्टको मासु केही चर्केको हुनसक्छ, यसको लागि एमआरआई गर्नुपर्छ भन्नुभयो। मैले एमआरआई गराएँ र अन्त्यमा उहाँले त्यसलाई नै निष्कर्ष निकालिदिनु भयो र यो चाहिँ मासु हल्का चाहिँ चर्केको छ भन्नुभयो। त्यसपछि मेरो आमा कन्फ्युज र फर्केर गाउँ जानुभयो। अहिले मैले काठमाडौँ बोलाउनु खोज्छु, मैले आउँदै आउँदैन म तिन पटक तिन थरी भन्नुहुन्छ। त्यसकारण चाहिँ अब यस्ता समस्याहरू हाम्रा कहाँ चाहिँ कतै कहीँ कतै देखा परेको सन्दर्भमा डाक्टर साहबहरूले मलाई यो अब सन्दीपजी मार्फत चाहिँ खास सन्दीपसँग मेरो हाम्रो भेटघाट भइरहेको छ, म उहाँसँग पछि यस विषयमा छलफल गर्नेछु र मैले कम्तीमा चाहिँ मेरो आमाको सही उपचार कसरी गर्न सक्छु त भन्ने विषयमा मेरो चाहिँ यो जिज्ञासा यहाँ राख्दै फेरि पनि यहाँ सबैलाई बधाई त धन्यवाद दिँदै म फेरि अब बिहान अरू कार्यक्रममा गएको र अहिलेसम्म खाना पनि नखाएकोले यहाँहरूबाट यो चाहिँ प्रश्नसँगै फेरि अरू कुरो नसुने भाग्यो भन्नु होला, यसमा माफ पाउने बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ यो मन्तव्यको लागि फोनिजका महासचिव मनोज घरती मगरज्यूलाई र स्वास्थ्य संस्थाका निर्देशकको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालज्यूलाई हामी हार्दिक आग्रह गर्दछौँ।
धन्यवाद निर्देशिका बहिनी, तपाईँको यस्तो सुमधुर आवाजपछि म बोल्नु पर्दाखेरि त्यति मिठो नलाग्ला। यो सातौँ वार्षिकोत्सव स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीको यो अगस्त ग्यादरिङमा उपस्थित हुनुभएका यो संस्थाका सभापति आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र तल आसीन सम्पूर्ण भर्खरै सम्मानित चिकित्सक, पत्रकार, स्वास्थ्यकर्मी, सम्पूर्ण महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू, लेडिज एन्ड जेन्टलमेन, मैले एउटै कुरा चाहिँ भन्छु, धेरै लामो समय नलिकन। मैले बुझेको पत्रकारिता यो विषय चाहिँ दर्पण भने हुँदाखेरि मलाई कता कता टच गर्यो यो शब्दले। वास्तवमा यो दर्पण मात्रै हो, जे अवस्था छ त्यसलाई देखाइदिने। यो बडो राम्रो चाहिँ नि नाम तपाईँले सुझाउनु भएको छ र मलाई चाहिँ मन पर्यो। पत्रकारिता पनि मेरो विचारमा त्यही नै हो, जे समाजमा छ, जुन क्षेत्रमा छ, जुन हामी जस्तो स्वास्थ्य पत्रकारिता गरिरहेका छौँ, यो समाजमा रहेका योसँग जोडिएका विषयवस्तुलाई जे छ त्यही बाहिर ल्याइदिने, बुझ्ने भाषामा, जसले जस्तो बुझ्छन् त्यस्तो भाषामा। तर त्यो भाषा जुन ल्याइन्छ, हामीले जजमेन्टल भएर, त्यो दर्पण नभएर हामी के गर्छौँ भन्दाखेरि थप चाहिँ एनालाइसिस गरेर पत्रकारिता गरेको पनि पाउँछौँ। त्यहाँनिर दर्पण मात्रै रहँदैन, थप चाहिँ आफ्नो आग्रह जोडिन्छ। त्यसैले मेरो चाहिँ आजको यो महत्त्वपूर्ण दिनमा पिपुल्सलाई डिसाइड गर्न दिने, यो एउटा डेमोक्रेटिक देशमा हाम्रो मान्यतामा हेर्दाखेरि जे छ त्यो बाहिर आउनै पर्छ, खराब चिज सुध्रिनै पर्छ र राम्रो चाहिँ बाटो हामी तय गर्नुपर्छ, सकारात्मक हुनुपर्छ। साँचो अर्थमा सन्दीपजीले सुरुमै भन्नुभएको छ, हामी सकारात्मक पत्रकारितातर्फ हामी जानुपर्छ। तर त्यहाँ जजमेन्ट जब गरिन्छ, जजमेन्टले समस्या क्रिएट गरेको देखिन्छ अहिलेको पत्रकारितामा। जस्तो कुनै विषयवस्तुमा औषधिकै कुरा गरौँ, मेरो क्षेत्रको कुरा गर्दा गुणस्तरको उस सवाल उठ्छ अनि त्यो सम्पूर्ण चाहिँ औषधि चाहिँ बजारमा गुणस्तरहीन औषधि पाइयो भनेर चाहिँ जजमेन्ट गरिन्छ। कुनै एउटा चिज जो चाहिँ एउटा गुणमा चाहिँ त्यो गुणस्तरहीन होला, एकदम सही हो, त्यो त दर्पण मात्रै गरिदिँदा पुग्थ्यो नि त, त्यहाँ चाहिँ जजमेन्ट किन गरिराख्नु पर्यो? फलानु औषधि यो चाहिँ गुणस्तरहीन भएको पाइयो भन्दा पुग्नेमा बजारभरि गुणस्तरहीन औषधि छ्यापछ्याप्ती, त्यस पछाडि नियामक निकाय मुखदर्शक भन्दाखेरि के भयो भन्दा जजमेन्टल आयो। यो चाहिँ जजमेन्ट चाहिँ जबसम्म हामी गर्छौँ निष्पक्ष पत्रकारिता जो दर्पणको चाहिँ उद्देश्य छ त्यो चाहिँ नभएर अलिकति आग्रह प्रेरित हुन्छ कि त्यसले चाहिँ हामीले खोजेको समुन्नत चाहिँ समृद्धि जुन भनिरहेका छौँ, समृद्धि प्राप्त गर्नको निमित्त, गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नको निमित्त पिपुल्सको चाहिँ नि जुन चाहिँ नि भलाइ हो, त्यो भलाइ गर्न खोजिएको कुरामा हामी पुग्दैनौँ कि भन्ने मेरो चाहिँ एउटा भनाइ मैले यहाँ चाहिँ प्रस्तुत गरेँ। र मेरो आग्रह पनि त्यही छ कि सत्य तथ्य बजारमा ल्याउनै पर्छ, त्यो भएन भने हामीले पनि काम गर्न सक्दैनौँ। जस्तो मैले पनि धेरै यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले दिएका सूचनालाई एकदम महत्त्वपूर्ण सोर्सको रूपमा लिएर रेगुलेसन गर्दाखेरि मैले प्रयोग गरिरहेको छु। यो यहाँहरूले दिनु भएन भने हाम्रो संयन्त्रबाट त आउँदै आउँदैन। त्यस कारण यो एकदमै लाइभली राख्नलाई, यो चाहिँ नि यसलाई विकास गर्नलाई, अगाडि बढाउनलाई, गुणस्तरीयता सुधार गर्नलाई पत्रकारिता आवश्यक छ। त्यसमा पनि यहाँहरूले भन्नुभयो स्वास्थ्य पत्रकारिता किन पनि आवश्यक छ भन्दा सबैभन्दा महत्त्वपूर्ण विषय व्यक्तिको स्वास्थ्य हो, हरेक व्यक्तिको स्वास्थ्य हो। र यो हिजो किन बिट त्यसलाई चाहिँ एट्याच त्यति आकर्षक भएन थाहा छैन, यो चाहिँ सर्वकालिक यो बिट चाहिँ नि महत्त्वपूर्ण बिट हो, स्वास्थ्यको बिट। त्यस कारण चाहिँ हरेक पत्रकारिताले हरेक नागरिकले चासोको रूपमा हेरिन्छ, प्रशासक किन नहोस्, एउटा चाहिँ चिकित्सक किन नहोस्, हरेकले यसलाई चाहिँ महत्त्वको रूपमा लिन्छ भन्ने चाहिँ नि मलाई लाग्छ। र यो सानो बनाइराखेँ र यो दर्पणको चाहिँ यात्रा लामो समयसम्म चलिरहोस् र हामीले समाजको चाहिँ चित्रण, स्वास्थ्य सेक्टरको चाहिँ चित्रण, औषधि क्षेत्रको चित्रण यथार्थ रूपमा चाहिँ बाहिर ल्याउने चाहिँ तपाईँले जुन जमर्को थालनी गर्नुभएको छ, प्रयास गर्नुभएको छ, यो अगाडि बढ्दै जाओस् र यसमा हामी पनि चाहिँ सदैव चाहिँ तपाईँप्रति चाहिँ आभारी हुनेछौँ र तपाईँप्रति तपाईँको साथमा पनि रहनेछौँ। यो सानो भनाइ राखी आजको यो कार्यक्रममा मलाई बोलाएर दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई खास गरेर चाहिँ आयोजक साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मुख्य कुरा आजको चाहिँ जो सम्मानित हुनुहुन्छ यहाँहरू सबैलाई म पुनः चाहिँ बधाई तथा यहाँहरूले गरिरहेको असल चाहिँ नि अभ्यास, असल चाहिँ नि प्रयास, योगदानको चाहिँ कदर गर्दै आउँदा दिनमा पनि अझ राम्रो हुँदै जाउँ र तपाईँहरू जस्तै हामी पनि सम्मानित हुन पाऊँ, त्यो प्रेरणा मिलोस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो यो मन्तव्यको लागि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालज्यूलाई र विश्वविद्यालयको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालज्यूलाई हामी हार्दिक आग्रह गर्दछौँ।
धन्यवाद। यस स्वास्थ्य दर्पण सातौं वार्षिक समारोह तथा स्वास्थ्य दर्पण हेल्थ अवार्ड समारोहका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन गणमान्य व्यक्तित्व, सभामा हुने गणमान्य व्यक्तित्व, महिला तथा सज्जनवृन्द, सबभन्दा पहिले म यो चाहिँ यात्रा जुन हामीले उद्घाटन समारोहमा हेऱ्यौँ, मेचीदेखि महाकाली, अब भन्दाखेरि हामीले प्रदेश 1 देखि 7 सम्मको यात्रा जुन हामीले हेऱ्यौँ, त्यसले जनाउँछ कि जनतालाई सुसूचित गर्ने काम हरेक लेभलमा छ, त्यो राजनीतिक तरिकाले होस् चाहे जुनसुकै आर्थिकमा होस्, तर स्वास्थ्यमा चाहिँ त्योभन्दा पनि बढी र जरुरी छ। जब हामी स्वास्थ्यको कुरा गर्छौँ, स्वास्थ्यमा सबभन्दा पहिले शिक्षा आउँछ। यहाँ धेरै कुराहरू उठे, त्यो कुराहरू उठ्दाखेरि अब त्यसको व्याख्यामा नजाउँ। त्यसले के भन्यो भने हाम्रो स्तरीयतामा केही प्रश्न चिन्ह छ कि, हामीले हाम्रो स्तरीयताको मापन गर्ने केही आधारहरू बनाउनु पर्ने हुन्छ कि, र जनताले जान्नुपर्ने धेरै कुराहरू चाहिँ हामीले यो स्वास्थ्य पत्रकारिता मार्फत दिन सक्छौँ। र जुन कि यो दिनहरूमा हामी हेरिराखेका छौँ कि उहाँहरूको एक प्रकारले म चाहिँ भन्छु अनुसन्धानात्मक खोजबाट जुन कुराहरू जुन जनताको सामने राख्नुहुन्छ, चाहे त्यो विकृति होस्, चाहे त्यो स्वास्थ्यको लागि राम्रा कुराहरू, स्वास्थ्यको बानी बसाल्ने कुराहरू होस्, यो चाहिँ साह्रै नै सराहनीय छ। हामी भन्छौँ डक्टरहरूले एथिक्समा बस्नुपर्छ, फलानुले एथिक्समा बस्नुपर्छ। सम्पूर्ण समाजमा भएका सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो एथिक्स चाहिँ छोड्न हुँदैन र त्यो चाहिँ राजनीतिमा पनि लागू हुन्छ। त्यसैले हामीले चाहिँ यसबाट चाहिँ हामीले चाहिँ सम्पूर्णले मिलेर स्वास्थ्य दर्पणको एक दुईवटा प्रोग्राममा म पनि सहभागी भएको थिएँ। यो अवेरनेस गर्ने अति नै राम्रो माध्यम हो। त्यसको साथसाथमा हामीले चाहिँ केही कुराहरू पोलिसीको लेभलमा पनि हामी यिनीहरूलाई उठाउन सक्छौँ। स्वास्थ्य दर्पण, अरू अनलाइन, अरू स्वास्थ्य क्षेत्रका जुन हाम्रा मिडिया हाउसहरू छन् उहाँहरूको तर्फबाट पोलिसीको लेभलमा पनि हामी धेरै कुरा उठाएर चाहिँ अगाडि बढ्न सक्छौँ।
र म यहाँ हाम्रा माननीय सांसदज्यू पनि हुनुहुन्छ, तर हाम्रो लागि सांसदज्यू भन्दा पनि हाम्रो अग्रज डाक्टर साथी हुनुहुन्छ भनेर म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई राम्ररी थाहा छ यो कुरा। बीपीकेएचएस धरानको र इन्स्टिच्युट अफ मेडिसिनको, यो भनौँ इन्स्टिच्युट अफ मेडिसिनको बेलामा देशको स्थिति अति नै दयनीय थियो र हामी चाहिँ एउटा स्वास्थ्यकर्मी कुनै पनि सर्टिफिकेट लेभलको भए पनि देशको जनतालाई हामी स्वस्थ गर्न सक्छौँ भन्ने हाम्रो धारणा थियो र त्यही धारणाले चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थानको जन्म भएको थियो। त्यसपछि 1994मा जब बीपी कोइराला इन्स्टिच्युट आयो, त्यो इन्स्टिच्युटको धारणा के थियो भने गाउँ गाउँमा चाहिँ घर देलोसम्ममा चाहिँ स्तरीय स्वास्थ्य सेवा पुर्याउने, जसलाई हामीले टिचिङ डिस्ट्रिक्टको नामले चाहिँ हामी अगाडि बढाएका थियौँ। त्यो कुराहरू चाहिँ अहिले चाहिँ उजागर हुने क्रममा चाहिँ अलिकति पछाडि परेका छन् कि हामी आफ्नो उद्देश्यमा जस्तै जुन पुग्नुपर्ने हो, जस्तै हामी जिल्ला स्तरीय हुन त अहिलेको चिकित्सा शिक्षा ऐनमा पनि यो कुराहरूलाई राखिएको छ कि हामीले चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ हामीले चाहिँ चिकित्सा शिक्षाका स्तरीय स्वास्थ्यकर्मीहरूलाई चाहिँ पठाउनु पर्नेछ र त्यो इम्पोसिबल होइन। यहाँ चाहिँ खालि चाहिँ अलिकति इच्छा शक्ति चाहिन्छ, त्यसमा चाहिँ पोलिटिकल इच्छा शक्ति चाहिन्छ। अरे बाँकी काम त हामी चिकित्सकहरू, हामी एकाडेमिसियनहरू, हामी स्वास्थ्यकर्मीहरू सबैले गर्न सक्छौँ। आज सम्मानित हुने सम्पूर्ण चिकित्सकज्यूहरू, स्वास्थ्यकर्मीहरू र स्वास्थ्य पत्रकारितामा लागिराख्नुभएका साथीहरूलाई धन्यवाद दिँदै स्वास्थ्य दर्पण कार्यक्रमको चाहिँ उत्तरोत्तर समृद्धि र शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जीवन जब समयसँग जोडिन्छ, हामी रहन्छौँ हरेक पल सक्रिय, बन्छौँ तपाईँको जीवनको सहारा। विश्वस्तरीय स्वास्थ्य सेवा सहित हामी छौँ तपाईँको सेवामा। मनोकामना अस्पताल प्राली, भरतपुर 10, एयरपोर्ट चोक। फोन 056 520 180, 524 733।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।